अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न लागि परेको बताउनु भएको छ। सुशासन पारदर्शिता कायम राख्न भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न प्रदेश सरकार लागि परेको बताउनु भएको हो। थप समाचार अबको क्रममा।
प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न लागि परेको बताउनु भएको छ। सुशासन पारदर्शिता कायम राख्न भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न प्रदेश सरकार लागि परेको बताउनु भएको हो। गैर सरकारी संस्था महासंघ नेपाल लुम्बिनी प्रदेश समितिले दाङको लमहीमा बिहिबार आयोजना गरेको प्रदेश स्तरीय नागरिक सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले सुशासन कायम भए भ्रष्टाचार अन्त्य हुने बताउँदै सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरण गर्न 5 वर्षे रणनीतिक योजना कार्यान्वयनमा लागि बताउनु भएको हो। सरकारको नेतृत्व गरेकै दिन भ्रष्टाचार विरुद्ध रणनीतिक योजना निर्माण गर्ने निर्णयमा हस्ताक्षर गरे। अहिले त्यो योजना तयार भएर कार्यान्वयनमा गएको छ। उहाँले भन्नुभयो, सरकारले नागरिकमा बढ्दै गएको निराशालाई चिर्न सुशासन प्रवर्धन र भ्रष्टाचार विरुद्धका अभियानलाई प्राथमिकता दिएको छ। प्रदेश सरकारले गर्ने काम प्रति नागरिक गुनासो गर्न पाउने र त्यसको सुनवाई गर्ने संयन्त्रको विकास गरिएको उहाँको भनाइरहेको छ। मुख्यमन्त्री आचार्यले प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई आचार संहिता बाँधिएको र खर्च कटौतीका लागि विशेष पहल गरिएको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण गर्न सबै सरकारवालाहरूको सहयोग आवश्यक रहेको उहाँको भनाइरहेको छ। प्रदेश सरकारले जनमुखी कानून निर्माणलाई विशेष प्राथमिकता दिएको बताउँदै दलित सशक्तिकरण विधेयक, अपाङ्ग मैत्री कानून बनाउन आवश्यक विधेयक अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। गैर सरकारी संस्था महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष जित कुमारी बेलवासको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा नागरिक सम्मेलनको उद्घाटन गरिएको थियो। सम्मेलनको तर्फबाट मुख्यमन्त्री आचार्यलाई घोषणापत्र समेत हस्तान्तरण गर्दै कार्यान्वयन गर्न आग्रह गरिएको छ। मुख्यमन्त्री आचार्यले सम्मेलनले उठाएका सवालहरूलाई सम्बोधन गरिने बताउनु भएको थियो।